अब यो नगरी म खान सक्दिनँ। छोरो छैन, लोग्ने छैन, कोही छैन। अन्त मलाई अब अहिले 60-70 वर्ष दोकान गरेर खाएँ, मिलमा काम गरेँ। मलाई बाबुले दिएको सम्पत्ति थुप्रो बेचेर खाएँ, थुप्रो उडो मेरो।
अनि 2000को सामानमा कति ट्याक्स लाग्छ भनिरहेको छ भन्सार? 2000को सामानमा 1000।
दुईजनाको।
अनि तपाईँहरू के को मोबाइल फटाउनुहुन्छ? के गरेर खानुहुन्छ? के को मोबाइल फटाउनुहुन्छ?
पैसा चाहिँ अलिकति थोरै थियो, भारत पैसा, उहाँ पेन्सनको पैसा हो। 50,000भन्दा बढी बोक्न नपाएर हामीले उहाँलाई सोधपुछको लागि कारबाही।
अनि यो साडीको भन्सार गरेर ल्याउनु।
साउन 1 गतेदेखि विराटनगरसँग सीमा जोडिएको भारतीय बजारबाट सामान ल्याउन कडाइ गर्न थालिएको छ। खुला सीमा नाकाका कारण नेपाली उपभोक्ताहरू भारतीय बजार पुगेर सामान किनमेल गर्दा विराटनगरको बजार धाराशायी भएपछि कडाइ गर्न थालिएको हो। साउन 1 गतेदेखि जोगबनीबाट सामान ल्याउन कडाइ गर्न थालिएपछि भारतीय बजार सुनसान बन्न थालेको छ। नेपाली उपभोक्ता भारतीय बजार जाँदा मुलुकको ठूलो रकम विदेशी रहेको थियो। अब जति नै मूल्य बराबरको सामान ल्याए पनि अनिवार्य राजस्व बुझाउनु पर्ने नियम लागू भएको छ। नेपाली उपभोक्ता भारतीय बजार जोगबनीमा गएर सामान किनमेल गर्दा स्वदेशी बजार ठप्प भएको भन्दै नाकामा कडाइ गर्न थालिएको हो। महानगरको आग्रहमा जिल्ला प्रशासन कार्यालय मोरङ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आन्तरिक राजस्व कार्यालय र विराटनगर भन्सार कार्यालयले रानी नाकामा कडाइ गर्ने प्रतिबद्धता जनाएका थिए। यतिबेला रानी नाका सुनसान भन्दा जोगबनीको व्यापार ह्वात्तै घटेको छ। उपभोग्य वस्तुको नाममा भन्सार राजस्व नबुझाई दिनहुँ करोडौंको सामान ल्याउँदा विराटनगरका व्यापारीहरू पलायन हुन थालेको भन्दै महानगरको पहलमा स्थानीय प्रशासनले नाकामा कडाइ गर्न थालेको हो। रानी नाकामा कडाइ गर्न थालेपछि विरोध पनि भइरहेको छ।
म 60-70 वर्ष भयो यहाँ गरेर आएको, जुट मिलमा काम पनि गरेँ 22 रुपियाँ हप्तामा। मलाई बाबुले थुप्रो दिएको, 60 15-16 बिघा खेत दिएको बेचेर खाइसकेँ।
अनि अहिले त्यो
अब यो नगरी म खान सक्दिनँ।
अनि
छोरो छैन, लोग्ने छैन, कोही छैन। दुईटी छोरी छन्, 8 वटा नानी र दुईटी छोरी छन्। भगवान्, अन्त मलाई अब अहिले 60-70 वर्ष दोकान गरेर खाएँ, मिलमा काम गरेँ। मलाई बाबुले दिएको सम्पत्ति थुप्रो बेचेर खाएँ, थुप्रो उडो मेरो। म सक्दिनँ, आँखै देख्दिनँ, हेर्नु आँखा फुट्या छ, घुँडो फुट्या छ, गर्दा खानु परेन, म कसले पाल्छ? मलाई त हेर्नु हिजो अस्तिसम्म भात खान्थेँ हुन्थ्यो, अब त अहिले घुँडा दुख्यो दबाई गर, आँखा फुट्यो दबाई गर, कसले पाल्छ? छैन कोही पनि पाल्ने।
सोनापुर गएर आएको मेरो सासु आमा, हजुर सासु आमा खोजेर गएको थिएँ। उताबाट फिर्किँदा तिनवटा साडी आयो होइन गिफ्टमा। त्यहाँबाट जाडु के अरे साडुदाई गाउँ गयो, त्यहाँबाट फिर्किएर मरिमरामा गएको, फिर्केर आउँदाखेरि यहाँ भन्सारतिर तिनवटा साडी, तिनवटा साडीको तपाईँको कति हजार तिर्दाखेरि भयो, एकचोटि बिल हेर्नुपर्छ। हाम्रो बानी उस्तै हो। यहाँ छ हेर्नुहोस्, यसको पनि फोटो खिचै हुन्छ। दुःख दिने एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा नि बाहिर भइसक्यो।
त्यो बिहेबाट तपाईँले साडी दिएको, अनि त्यो साडीको मरिमराइमा जानुभएको थियो, त्यहाँ साडी ल्याएको हो, अनि त्यसको पनि भन्सार लाग्यो हो।
381। बिहामा होइन, मरिमरामा गएको साडी दिएको, भन्सार लागेको
त्यो साडीको बिल पनि मागेन तपाईँसँग साडीको चाहिँ?
मा केही पनि माया छैन यहाँहरूको।
अनि कसरी कतिको साडी हो भनेर त्यो कुरा कसरी थाहा
हामीलाई थाहा छैन, उहाँहरूलाई कसरी थाहा हुन्थ्यो?
उहाँले नै तोक्नु भयो कतिको साडी हो, उहाँले बिना बिल बिना नै उहाँले
गिफ्टमा आएको सामानको पनि केही दाम थाहा हुन्छ त? बिना बिलकै हुन्छ यहाँ।
के साबुन, वएह एक ठो मच्छर धूप, 2 किलो चिन्नी।
जाल नै दैछ भन्सार।
जाली नहि दै छै। भन्सारो काटैके छै, भन्सारो नहि काटै छै।
भन्सार काटेर के कहै
कहै छै नहि काटबो, ओकर फिर्ता कर रे।
फिर्ता कर, मतलब ऊ सामान सबको भन्सारो पनि काटाइ छै, सामान नि आबो नहि दै छै, फिर्ता करे।
हँ। हँ, कहै छै दोकानमे फिर्ता करेलियै।
सामान कहाँसँ आनने छै?
ओते दोकानसँ आनलियै।
वेबसाइटे से।
हँ।
रानी नाकामा कडाइ गर्न थालेपछि भन्सार राजस्व समेत वृद्धि भएको छ। नाकामा कडाइ गर्दा स्वदेशी बजार बढ्ने र राजस्व समेत वृद्धि हुन्छ, जसबाट स्वदेशी अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्नेछ। चालु आर्थिक वर्षमा विराटनगर भन्सार कार्यालयले 60 अर्ब 3 करोड 52 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य पाएकोमा सो लक्ष्य समेत पूरा गर्न भन्सार कार्यालयलाई सहयोग पुग्ने बताइएको छ।
सामानमा भन्सार लगाउने भन्ने कुरा चाहिँ हाम्रो कानुनी व्यवस्था भएको कुरा हो। त्यसलाई हामीले कार्यान्वयन ल्याउन खोजेको हो। यसमा सबै अरू निकायहरूले।
पनि हामीले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले अग्रता पनि लिइराख्नु भएको छ, अग्रसरता होइन। आफ्नै देशमा सामानहरू किन्नुपर्छ, यसरी ओसार्नु हुँदैन, पसार्नु हुँदैन। विभिन्न सामानको विभिन्न किसिमको भन्सार हुन्छ, यति नै पर्सेन्ट भन्ने हुँदैन, कोही मूल्यमा लाग्छ, कोही केमा लाग्छ। मोटामोटी हामीले त्यहाँबाट लिने चाहिँ भनेको 40% लिने हो यात्रु शाखाबाट चाहिँ। यहाँ चाहिँ अब सामान हेरी हेरिकनको हुन्छ, बढी घटी लाग्ने दरबन्दीहरू हुन्छन्, त्यो अनुसार लाग्छ भन्सारमा। गैर कानुनी तरिकाले अवैध ओसार पसार गर्नेलाई त अब हामीले नियन्त्रण गर्छौँ। हामी पनि बेला बेला गस्ती जाने गरेकै छौँ, हामीले पनि निगरानी गरिरहेको हुन्छ। हामीले गर्न सक्ने अब प्रहरी प्रशासनहरू छ, उहाँहरूले चाहिँ अब धेरै दूरदराजमा उहाँहरूले पनि गरिराख्नु भएकै छ। मुद्दामा सामान पक्रेर उहाँहरूले बुझाइराख्नु भएको छ विराटनगर।
रानी नाकामा कडाइ गर्न थालिएपछि विराटनगरका व्यवसायीहरू भने उत्साहित भएका छन्।